छु। कहाँबाट हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु नि है साथीहरू। फेरि ल देख्न सक्नुहुन्छ भगवान् गौतम बुद्ध। हेलो नमस्ते, ब्याक टु my channel. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु र न्यू डे न्यू ब्लगमा स्वागत छ भन्न त मिल्दैन, तर धेरै पछि भिडियो लिएर आउँदैछु साथीहरू। र आज चाहिँ म यो स्याङ्जा जिल्लामा रहेको गोर्खा स्मारकमा आइसकेको छु र यसमा चाहिँ पुराना चाहिँ जुन चाहिँ ब्रिटिस गोर्खाले चाहिँ को सहयोगमा बनेको यो गोर्खा इस्मारक चाहिँ कस्तो छ तपाईँहरूलाई देखाउन जाँदैछु र सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। ल हेरौँ है त लास्ट भिडियो। ओके ल साथीहरू देख्न सक्नुहुन्छ है, बब्बाल छ है यो ठाउँ चाहिँ, यस्तो दामी छ कि साथीहरू है, ठ्याक्कै यो विदेशीहरूले घर बनाउँछ नि त्यस्तै खालको छ क्या यो चाहिँ। मलाई एकदम मन पऱ्यो क्या यो ठाउँ होइन। फेरि एकचोटि भिडियो तपाईँहरूमा चाहिँ कैद गरेर देखाउँ भनेर लागिरहेको छु होइन। सबैजनाले हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। ल हेर्न सक्नुहुन्छ यी प्रवेश, यहाँबाट प्रवेश गरिसकेँ म। यहाँ तल पानी पनि रहेछ है साथीहरू, तल पानी पनि रहेछ, यतातिर पानी, यतातिर चाहिँ काम गर्ने मान्छे हुनुहुँदो रहेछ है, यो साइडतिर बन्दै रहेछ है। र यहाँबाट यस्तो लाइटिङ रहेछ, लाइटहरू रातिमा झल्ल बल्छ यो ठाउँ है, यस्तो दामी छ कि ल देख्न सक्नुहुन्छ है। म जाँदैछु यतातिर, तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। सबैजनाले यो भिडियो नछुटाइकन हेरिदिनु होला है त साथीहरू। म जाँदैछु, कहाँबाट हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु नि है साथीहरू। फेरि ल देख्न सक्नुहुन्छ। ल ल ल ल ल साथीहरू, ल हेर्नुहोस् यहाँ भ्यू पनि देखिनु रहेछ। ल हिमाल कस्तो दामी देखिरहेछ है। ओ दुईवटा चुच्चा गरेको छ त साथीहरू। त्यहाँ सिसा रहेछ है, त्यहाँ भित्र जान मिल्छ कि मिल्दैन तपाईँलाई भिडियो देखाउँछु। यताबाट जान्छु है साथीहरू, म यतापट्टिबाट जान्छु, यतापट्टिबाट गएर यस्तो दामी रुख रहेछ यहाँ फेरि है, बबाल छ साथीहरू है, हेर्न सक्नुहुन्छ। यहाँ फेरि यो ऊ चाहिँ रहेछ क्या साथीहरू है। समुद्घाटन कहिले भएको रहेछ हेर्नु, 1814मा भएको रहेछ है। अङ्ग्रेज युद्धदेखि विश्वका विभिन्न देशहरूका युद्धभूमिमा मरिएका 60,000 भन्दा बढी वीर गोर्खालीबाट परिचित वीरगति प्राप्त नेपाली युवाहरूको चिर स्मृतिमा निर्माण हुँदै गरेको गोर्खा स्मारक स्थल सालमे डाँडा भन्दो रहेछ यो ठाउँलाई। संरचनाभित्रको खानेपानी योजना गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूबाट समुद्घाटन भएको रहेछ है। यो चाहिँ 2075 साल चैत 16 गते रोज सात शुभममा भएको रहेछ है। यस्तो दामी छ साथीहरू है। यसलाई चाहिँ अलिकति राम्रोसँग व्यवस्थित गऱ्यो भने चाहिँ बबाल हुनेवाला छ है यो चाहिँ। अब यहाँ भित्र जाउँ है त, भित्र कस्तो रहेछ साथीहरू। यहाँ पानी हेर्नु त यस्तो फोहोर रहेछ यहाँ फेरि है, फोहोर रहेछ तलपट्टि। हुन त बन्दै गरेको रहेछ यो ठाउँ है, धेरै आउनुहुन्छ तर आज चाहिँ खै आज के शनिबार शुक्रबार धेरै मान्छेहरू आउँछन् यो ठाउँमा। आज म पनि यो तपाईँहरूलाई देखाउँ भनेर है। ऊ यहाँ भित्र जान मिल्दो रहेछ, यहाँ ढोका भित्रबाट लक लगाएको रहेछ है, लक लगाए जस्तो लाग्यो। तपाईँले जुम गरेर देखाउँछ है यहाँभित्र, ए देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो बबाल छ। यता पछाडि पनि तपाईँहरूलाई भ्यू म देखाउँछु है, यतातिर गएर यो टावर बन्न लागेको रहेछ आडामा है। ल हेर्नुहोस् साथीहरू, अब यतातिर यो चाहिँ मट्टी खानु है साथीहरू, यो एरिया मट्टी खानु, यो मट्टी खानु साथीहरू यहाँबाट देखिने है। त्यहाँ टावर पनि छ है, म टावरको कहाँनिर छ, हो त्यहाँ टावर छ। सर फेदी खोला एक हो यो स्याङ्जा जिल्ला। यहाँ मन्दिर क्या दामी मन्दिर छ हेर्नुहोस्, यहाँ मन्दिर हो यो छ नि साथीहरू। यो पुरातत्व विभाग हो यो चाहिँ। यसमा चाहिँ पुराना सरसामानहरू राख्ने, पुराना चाहिँ पञ्चायतकालदेखिका जुन चाहिँ गाउँघरमा बनेका हुन्छ नि ढोका नाम्ला अनि काठका के अरे हलो जुवा, पुराना बाकसहरू है, पुराना फोटाहरू, हरेक कुराहरू यसमा राखिन्छ यो ठाउँमा। त्यहाँ हेर्नलाई पनि त्यहाँ जानुपर्छ, तर यहीँबाट मैले देखाइदिएँ। त्यहाँको भिडियो पनि म अर्को भ्लगमा लिएर तपाईँहरूलाई देखाउने छु है मैले। अनि यतातिर चाहिँ कुम्दी ओ माथि ल हेर्न सक्नुहुन्छ, पारिपट्टि उ भइहाल्यो। अलि आज चाहिँ अलिकति कुहिरोले गर्दाखेरि राम्रोसँग देखिरहेको छैन र यहाँ बन्दै रहेछ है यतापट्टि साइडतिर है। यो तलपट्टि सबै जङ्गल हो। ओ त्यहाँ एउटा गाई फार्म छ, त्यहाँ ठुलो गाई फार्म छ यहाँ। ओ त्यो टल्किने ठाउँमा छ है गाई फार्म, यहाँ ठुलो गाई फार्म छ हो त्यहाँनिर। फेरि सर हेर्नुहोस्।
र यो ठाउँमा आउनको लागि तपाईँहरूलाई लोकेसन दिनुपर्दा चाहिँ स्याङ्जाको जुन चाहिँ कुबिन्ने आइसकेपछि कम्तीमा 2 अथवा 3 किलोमिटर जति माथि आउनुपर्छ। त्यहाँ रामकोट भन्छ, रामकोटको थोरै अगाडिपट्टि साल्मी डाँडा भन्ने ठाउँमा हो यो चाहिँ। यो ठाउँमा आएर चाहिँ एकदम रमाइलो छ। मलाई पनि मन परेर यो भिडियो यसो खिचाउँ कि भन्ने लागेको साथीहरू, सबैजनाले आएर यो अवलोकन गरिदिनु न। तपाईँहरूलाई पनि यस्तो घुम्न यो चिसो समयमा एकदम दामी छ अहिले, घाम पनि कस्तो लाग्छ है। सर हेर्नुहोस्, देखिसक्नु भएको छ कि होइन? ल हेर्नुहोस् है, लामी स्वरातम लमोस र सामिन्दन स्थल फेरि खोला एक सालमे डाँडा अरे। यतातिर आर्यघाट पनि रहेछ है यता तलपट्टि। यहाँ चाहिँ जुन जुन गुरुङहरूको चाहिँ यहाँ आएर चाहिँ मिटिङहरू बस्ने, जुन चाहिँ भेला हुने जस्तो रहेछ कि यो ठाँटी जस्तो मानौँ न, अब एउटा चाहिँ बैठक गर्ने ठाउँ रहेछ। यो गुरुङहरूको बस्ती अलिक बढी छ क्या यो ठाउँमा। एकदम दामी छ साथीहरू। ल पनि रहेछ यो रातिमा यस्तो दामी बल्छ यो लाइट। ल साथीहरू, फाइनल्ली म चाहिँ यहाँ शान्ति सभा तथा मैत्री भवनमा आइपुगेँ। यसमा चाहिँ के छ भने साथीहरू होइन, यो तपाईँहरूलाई चाहिँ सुन्दा अचम्म लाग्ला होइन, यहाँ चाहिँ के सामानहरू राखिन्छ भने पुराना पुराना पञ्चायतकालदेखि राजाका पालादेखिका सामानहरू जस्तो डोको, कोदालो, नाम्लो, अनि फेरि हलो, जुवा, बाकस है, अनि फोटाहरू, पुराना पुराना सामानहरू, बाजाका सामानहरू है, जुन घरायसी सामानहरू, हरेक कुराहरू सङ्ग्रहालयमा राख्ने चलन छ यसमा चाहिँ। तर त्यति व्यवस्थित त छैन, भित्रबाट अब चाहिँ अझै पनि मर्मत भएको छैन है। अब त्यो कारणले गर्दाखेरि नि यहाँ चाहिँ अझ सेक्युरिटी राख्नुपर्ने आवश्यकता पनि देखियो यसो हेर्दाखेरि। तर यसमा चाहिँ यस्तो भत्केर यी पुरानो यहाँ चाहिँ भगवान् गौतम बुद्धको मूर्ति पनि रहेछ। यहाँ यी ढोका लाएर रहेछ साथीहरू, यहाँ चाहिँ हामीले यहाँ देखाउँछौँ है तपाईँहरूलाई। ल हेर्नुहोस्, भगवान् गौतम बुद्धको यस्तो मूर्ति बनाएर राखेको रहेछ है। सबै यो चाहिँ व्यवस्थित नभएर यस्तो भएको साथीहरू। यता पछाडि ट्याक्क भ्यू देख्न सक्नुहुन्छ। फेरि म तपाईँहरूलाई यता भ्यू देखाउँछु है त पोखरा भ्यालीको। ल देख्न सक्नुहुन्छ यो पोखरा भ्याली, यहाँ यो पुरै पोखरा भ्याली हो यो चाहिँ। यो तलपट्टि छोडेपाटन भइहाल्यो, उता शिवको मन्दिर यहाँ छ, अनि यहाँ चाहिँ गुम्बा भइहाल्यो, पोखरा माथिको गुम्बा भइहाल्यो। यता हिमाल सर हिमाल छ, यो कुहिरोले गर्दाखेरि केही देखेको छैन साथीहरू। यता ठुलो जङ्गल छ, यस्तो जङ्गल छ। अनि यो ठाउँमा चाहिँ आइसकेपछि भित्र जानुपर्ने हो, तर भित्र जानको लागि यहाँ ढोका बन्द रहेछ क्या, यहाँको मान्छे नभेटेर। त्यस कारणले गर्दाखेरि अर्को भिडियोमा हामीले भित्र गएर देखाउँछ साथीहरू। यो भवनमा पनि म गइहालेँ, अघि नै तपाईँलाई देखाइ नै हालेँ होइन। यहाँभन्दा माथिपट्टि यो भ्यू त फेरि अझै राम्रो देखिँदैछ माथिबाट है सर। र यहाँनिर नजिकै मन्दिर रहेछ साथीहरू, मन्दिर पनि कस्तो रहेछ यसो हेरौँ भनेर हामी जाँदैछौँ। ल let's go, ल आऊ त जाऊँ, हेर्दै जाउँ नि त, मन्दिर पनि अवलोकन गरौँ साथीहरूलाई। यहाँको मन्दिर नै दामी छ है। हामी गेट खोलेर जाँदैछौँ साथीहरू। ए
मतिर हो आफूतिर तान्नु नि त्यसलाई।
यता
अँ तान्नु।
ल यहाँबाट गइसक्यो। आयो है मन्दिर, आयो मन्दिर, आयो आयो। डाँडामा क्या चिटिक्क परेको मन्दिर छ साथीहरू, यो क्या दामी छ। ल हेर्नुहोस् यतापट्टि यस्तो सही छ मन्दिर, बब्बाल छ, देख्न सक्नुहुन्छ मन्दिर क्या बब्बाल। ल हेर्नुहोस् त कस्तो दामी छ, सही ठाउँमा रहेछ मन्दिर। यहाँ पानी टङ्की बन्द रहेछ, राम दामी भ्यू देख्न सक्नुहुन्छ मन्दिर। हेर्नु कस्तो दामी छ मन्दिर, हेर्नु त क्या सजाइरहेछ। ल हेर्नुहोस् कहिले उद्घाटन भएको रहेछ भनेपछि 2061 सालमा उद्घाटन भएको रहेछ यो मन्दिर है। विशेष गरी यो चाहिँ मन्दिर त विशेष गरी यहाँ पूजाआजा गर्ने भनेको यहाँ गुरुङहरूले गर्नुहुने रहेछ यहाँ। अनि त्यो त्यही भएर हुन त जसले नै गर्नु मिल्यो मन्दिरमा चाहिँ, त्यो भन्न त मिलेन साथीहरू। तर विशेष गरी गुरुङहरूले चाहिँ वर्षको एकचोटि ठुलो पूजा हुन्छ यहाँ, मौलो चाहिँ काट्ने उ गर्ने, दसैँमा हुन्छ विशेष गरी है, अष्टमी समयमा हुन्छ यसमा चाहिँ पूजा। अनि त्यहाँ चाहिँ अब गोर्खा इस्मारक भइहाल्यो के मैले अघि भर्खरै तपाईँहरूलाई देखाइहालेँ अगाडिको भिडियोमा, अगाडि भन्नाले जस योभन्दा अलि अगाडि। अनि यहाँ तल ऊ नै भइहाल्यो, यो रामकोट भइहाल्यो। हेर्नुहोस् यहाँ होमस्टे छ है साथीहरू, यो होमस्टे हो, नानु फुपू होमस्टे भन्छ यहाँ चाहिँ है, दामी छ। ल हेर्नुहोस् त्यहाँ चाहिँ एउटा भवन बन्दैछ, यो चाहिँ दामी छ, हिमाल सर देख्न सकिन्छ। ल गाइस यति नै हो, छोटो भिडियो, 5-7 मिनटको भिडियो छ। सबैजनाले हेरिदिनु भयो होला र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू म दिइराख्नेछु तपाईँको माझमा। सबैजनाले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेको मान्छेले बेल आइकन अलमै राखिदिनु होला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।